भाइको नाम चाहिँ के भाइ?
मेरो नाम तितस मगर।
तितस मगर। घर कहाँ?
घर जलजले।
अनि घर जलजल होइन?
हजुर।
तिम्रो मासु पसल कहाँनिर छ?
मेरो मासु पसल पिपल चोकनिर।
पिपल चोकमा। के नाम मासु पसलको नाम?
मासु पसलको नाम पवित्र फ्रेस हाउस।
पवित्र पसल हो। अनि यहाँ सुन न, यो भुत्ला तिमीले फालेको हो?
हजुर।
हिजो फाल्यो होइन?
यो भुत्ला हिजो यो मैले पनि फालेको, अरूले पनि फाल्छ।
हिजो फाल्यो है। अनि अरूले पनि फाल्यो होला होइन, तिमीले फाल्यो। यसो न, यो यसरी यो भुत्ला फाल्दा के हुन्छ फाइदा बेफाइदा घाटा के हुन्छ जस्तो लाग्छ लाग्दैन?
मलाई ए यो नदीलाई अलिकति फोहोर हुन्छ, फोहोर हुन्छ, नुहाउँछ मान्छे।
होइन, तिमीलाई त फाइदा हुँदैन, यो नदीलाई फोहोर हुन्छ है। अनि हिजो हामीले यता सबै ऊ मान्छे तल नुहाउँदैछ होइन, हिजो यत्रो आज मान्छे मरेछ ऊ, अनि सफाइ गरेको हामीले अहिले त्यो भिडियो पनि छ होइन।
हो। हो।
अबदेखि नफाल्नु ल मेरो भाइ राजा है ल, अनि नफाल्नु पनि होइन।
ए हुन्छ, हजुर हजुर। हजुर।
अब यो तिमीले फालेको, यो जुन फालेछौ नि त्यो चाहिँ उठाइदेऊ ल मेरो राजा, लु त एकतालि चप्पल खोला त, अहिले त पानी नभएकोतिरबाट जाउँ त माथिबाट है राजा, यसरी नफाल्नु है मेरो राजा, त्यो सक्स खोला त।
ए
हेर त कति यहाँ हामीले यहाँ नुहाउने बनाउँदैछौँ। होइन भने त राजा, अनि कसैले फालेको शङ्का पारेर मलाई भनिहाल्नु, उसको मासु पसल म बन्द गरिदिन्छु है। र बिस्तारै त्यो भुत्ला उठाएर ल्याउ त भाइ, अनि यहाँ लानुपर्छ यसलाई फिर्ता। ल हेर्नुहोस् हामीले, र यसरी पानी हेर्दा यहाँ मान्छे नुहाउँछ तल पौडी खेल्छ, त्यो दुइटै उठाएर ल्याउ त। त्यो अरू अरू प्लास्टिक उठाउ त अलिअलि, अब भाइलाई त्यो चाहिँ छोडिदियो हुन्छ, अब त्यति भइगयो। अब यो प्लास्टिकहरू चाहिँ उठाउ त अलिअलि प्लास्टिक, हजुर त्यो अरू अरू एक दुईवटा उठायो न, त्यहाँ हाल। ल यहाँ जो कोहीले फोहोर फालेको, कुखुराको फोहोर फालेको भेट्यो भने मासु पसल सिल गरिदिन्छु, कुरा क्लियर, हग्ने मुत्नेको टालिदिन्छु। त्यसो भने मलाई भन्नु है, किनभने यो नदी हो नि त होइन। भोलि पर्सि तिमीलाई म ल्याएर पौडी खेलाउँछु। ल मेरो भाइले अब कोहीले फाल्दैन, अब अरूले कसैले फाल्यो भने मलाई भन्नु है, म त मासु पसलै बन्द हानिदिन्छु त। त्यहाँ ट्र्याक्टर आउँछ कि सबै सफा गरेर, अघि मैले बिहानै ट्र्याक्टर ल्याएर फेरि मान्छे मरेको अरे। अब 10 बिघा फाल्दैछौँ, फेला पारियो त्रियुगा फोहोर भने। ओइ अनि त्यहाँ किन टोइलेट गर्नुभएको अन्त?
के गर्नु दिशा अब लगाएपछि त अब घरतिर पुग्नु तुरुन्तै।
अन्त टोइलेट छैन त्यहाँ? टोइलेट छ
छ अनि टोइलेट छ।
किन त्यहाँ खोलामा त्यो पानीमा मान्छे नुहाउँछ?
अब के गर्नु त मान्छे किन अब यहाँ दिशा नबस्नु खोलामा त कहाँ जानु?
कुन हो घर तपाईँको नाम भन्नु?
नाम घर उहाँ सोध्नु जिल्लामा,
जिल्लामा?
वार्डमा।
अबदेखि दिशा नगर्नुहोस् ल बा है। त्यो पानीको मान्छेले खान्छ नि त, पानी
सुन्नु यो कुरो होइन, मलाई अब बोल्नु दिनु ठिक छ होइन?
त्यहाँ मान्छेले नुहाउँछ भने तपाईँले दिशा गरेर नुहाउनु पर्ने, हग्नु पर्ने
सुन्नु न, मैले बुझेँ खोलामा मान्छे नुहाउँदैन, दिशा बस्दैन, मान्छे जलाउँदैन त कहाँ जान्छ?
होइन, जलाउँछ बुझ्नुभयो। तपाईँ त्यहाँ दिशा न टोइलेटमा गर्नु न, टोइलेट त्यहाँ बनाइदिएछ त,
त्यो त बुझेँ मैले। अब टोइलेट छ, घरमा पनि छ।
अनि किन यहाँ आउनुभएको?
अब चारो गाह्रो पर्दाखेरि अब यता बाटोमा हिँड्दा अब टोइलेट लागिसकेपछि कता जानु त?
टोइलेटमा आएर गर्नुहोस् ल, अबदेखि नगर्नुहोस् ल हजुर ल है। हामीले हिजो त्यत्रो सफा गरेको मान्छेले नुहाउँछ हो होइन भन्छ, तपाईँको दिशा मान्छेले नुहाउँछ हो।
म सरसफाइमा त हिजो म पनि गएको छु, मलाई पनि थाहा छ।
ल अबदेखि नगर्नुहोस् ल, ल ल हस्, thank you, ल ल ल ओके ओके।
त्यो चाहिँ भन्नु मिल्छ कि?
उठाएर ल्याएको छु फिर्ता। प्लास्टिकमा भाइ, प्लास्टिकमा।
के हो यो?
यो त्रियुगामा नदीमा फालेको रहेछ, मैले कारबाही गरेर फिर्ता ल्याएको छु। यसलाई प्याक गर त काहीँ। नदीमा फालेको थियो, नदी फोहोर हुन हामीले फिर्ता कारबाही गरेर फिर्ता ल्याएको।
कहिले फालेको? अहिले?
म त मासु सिल हानिदिन्थेँ, अब यो भाइहरूको मासु सिल त नहान
एकैचोटि नगर्दैन कारबार बिचरा।
होइन। म अनि
लाइभ नहाल्देऊ।
नदीमा फालेर हामीले फिर्ता गरेको छौँ। भाइलाई धेरै धेरै धन्यवाद, मेरो भाइलाई धेरै धेरै धन्यवाद। ल कान्छा मजाले सिल गर ल, बना न फेरि बनाउँछ क्या।